सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज इन्टरनेट, अनलाइन, मोबाइल र लम्के एफएमबाट पनि एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा सहकर्मी बिन्दु चन्द र नवराज पनेरुको नमस्कार।
सुरुमा प्रसारणका प्रमुख खबरहरू।
भारतीय एसएसबीले परिचय पत्र बिना गौरीफन्टा नाकामा आवत जावत रोक लगाएपछि अलपत्र परेकाहरूलाई अबेर साँझ गन्तव्य पठाइयो। सुरक्षा सतर्कताका लागि सीमामा आवत जावत गर्दा परिचय पत्र अनिवार्य गरिएको दावी, नेपाली प्रशासन भने बेखबर।
धनगढीमा व्यवस्थित आर्यघाट नहुँदा वातावरण प्रदूषण भएर मानव स्वास्थ्यमा समस्या आइरहेको नगरवासीको गुनासो। वडा नम्बर 3 मा आर्यघाट तोकेको भए पनि वडा नम्बर 2 मा दाह संस्कार गरिँदै।
सुदूरपश्चिममा प्रतिभामूलक सौन्दर्य प्रतियोगिताको नाममा ठगी रोकिएन। धनगढीमा फेसन हन्टको आयोजकले पनि लुट मचाएको आरोप, आफन्त र बढी रकम दिनेलाई विजेता।
धनगढीमा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउन 500 बिघा जग्गा आवश्यक। जग्गा अधिग्रहणको प्रक्रिया अगाडि बढाउन माग। जग्गा व्यवस्थापन सहयोग गर्ने स्थानीय तहको आश्वासन।
र अछामको बुढीगंगा जलविद्युत आयोजनाको अध्ययन शुरू भएको 23 वर्षसम्म डीपीआर तयार नहुँदा आयोजनाको अवधि लम्बियो। 2 महिनामा डीपीआरको टुङ्गो लगाएर जेठभित्रै टेन्डर खोल्ने तयारी।
नेपाल मेडिकल कलेज जोरपाटी काठमाडौँका वरिष्ठ स्नायु तथा मनोरोग विशेषज्ञ डाक्टर सञ्जीव चन्द्र गौतम अब नवजीवन अस्पतालमा। यही फागुन 11 गते डाक्टर सञ्जीव चन्द्र गौतमद्वारा निम्न रोगहरूको उपचार हुने भएकाले समयमै आफ्नो नाम दर्ता गरी मौकाको फाइदा लिनुहोस्। उपचार हुने रोगहरू: लामो समयसम्म टाउको दुख्ने, झस्कने, तर्सिने, छटपटाउने, मूर्छा पर्ने, मुटु ढुकढुक हुने, बेला बेलामा बेहोस हुने, निन्द्रा नलाग्ने, दैनिक व्यवहारमा असामान्यपन, बच्चाहरूको शारीरिक र मानसिक विकास नहुने, पढ्न मन नलाग्ने, लागु पदार्थ सेवन गर्ने, आत्महत्याको प्रयास गर्ने, ओछ्यानमा पिसाब फेर्ने, यौन व्यवहारमा कमी आउने, यौन असन्तुष्टि हुने आदि। सम्पर्क नवजीवन अस्पताल प्राली, धनगढी, कैलाली। फोन नम्बर 091 521 233।
खुसीको खबर।
हाम्रो यहाँ आधुनिक उपकरणबाट टायर बदल्ने, गाडीको एसी ग्यास फिलिङ गर्ने, रिमको ब्यालेन्सिङ मिलाउने तथा गाडीको एलाइजमेन्ट, व्हील एलाइजमेन्ट आधुनिक 3D computer मेसिनबाट मिलाइन्छ।
साथै डनलप कम्पनीका सम्पूर्ण गाडीहरूको टायर पनि उपलब्ध छ। ट्रक, बस, टिपरका टायरहरू पनि उपलब्ध छन्। सम्पर्क स्थान दक्षिण काली इन्कर्पोरेटेड प्रणाली, धनगढी, शहीद गेटबाट 200 मिटर पूर्व भित्र जाने बाटोमा।
फोन नम्बर 091 410 207 र 091 410 208। मोबाइल नम्बर 9801723652 र 9801723656।
साथै दक्षिणकाली इन्कर्पोरेटेड प्रणाली दिपालका लागि फोन नम्बर 094 412 281 र मोबाइल नम्बर 9811235424। लम्कीका लागि सम्पर्क नम्बर 9801700275।
दिनेश खबर अब विस्तारमा। भारतीय एसएसबीले हिजो दिउँसोदेखि परिचयपत्र बिना गौरीफन्टा नाकामा आवतजावतमा रोक लगाएपछि अलपत्र परेकाहरूलाई अबेर साँझ गन्तव्यतर्फ पठाइएको छ। आइतबार सीमामा भएको तनावलाई लिएर एसएसबीले हिजो दिउँसोबाट एकाएक सीमामा परिचयपत्र अनिवार्य गरेपछि अलपत्र परेकाहरूलाई नेपाल प्रहरी र सशस्त्र प्रहरीले एसएसबीसँगको सहकार्य गरेर गन्तव्यतर्फ पठाएको हो। एसएसबीले परिचयपत्र अनिवार्य गरेपछि भारततर्फ मजदुरीका लागि जान लागेका र नेपाल फर्किँदा अलपत्र परेकाहरूलाई हिजोका लागि ओहोर दोहोर गर्न दिन आग्रह एसएसबीसँग गरेपछि अलपत्र परेकाहरू राति 7:30 बजे गन्तव्यतर्फ लागेको राजस्व तथा भन्सार सुरक्षा गुल्म हेडक्वार्टर नम्बर 53 का सशस्त्र प्रहरी नायब उपरीक्षक देवबहादुर चन्दले बताउनुभयो। एसएसबीले नेपाली पक्षको आग्रहलाई स्वीकार गरेपछि परिचयपत्र साथमा नहुँदा सीमामा अलपत्र परेको झण्डै 150 जना गन्तव्यतर्फ लागेको सशस्त्र प्रहरी नायब परीक्षक चन्दले बताउनुभयो। गौरीफन्टाको एसएसबीका इन्चार्ज सन्तराम बरारका अनुसार आइतबार भारतको मथुरा जाने बसको टिकट काट्दै आएका धनगढ़ीका मिलन परियार र टिङ्कु पोखरेल आइतबार गौरीफन्टा नाका भएर जान खोज्दा मोटरसाइकलको कागजपत्र नभएको भन्दै फिर्ता पठाइएको थियो। तर ती नेपाली चोरी नाका भएर बनगाउँ बजारबाट सामान ल्याएर गौरीफन्टा नाका भएर फर्किएपछि एसएसबीले पक्राउ गरेको थियो। एसएसबीले उनीहरूमाथि कुटपिट गरेपछि सीमामा विवाद बढेको थियो। सोही विषयलाई लिएर एसएसबीका इन्चार्ज परिचयपत्र भएकाहरूलाई मात्र आवत जावत गर्न निर्देशन जारी गरेका थिए। यता विगतदेखि।
भारतमा रोजगारी गर्दै आएकाहरूले एसएसबीले जानकारी बिना परिचय पत्र अनिवार्य गरेपछि सीमामा अलपत्र परेको गुनासो गरेका छन्। बिहान 7 बजेदेखि भारतको दिल्लीमा काम गर्दै आउनुभएका धनगढ़ीका पदम बोहराले विगतमा परिचय पत्र चेक नगर्ने गरेका कारण नबोक्दा समस्या भएको गुनासो गर्नुभयो। यस्तै विगत एक वर्षदेखि दिल्लीमै रोजगारी गर्दै आएका कैलालीको गौरीगंगा नगरपालिकाका ध्वजबहादुर शाहीले एसएसबीले अहिलेसम्म नेपाल भारत आवतजावत गर्दा परिचय पत्र नमागेकाले 81 परिचय पत्र माग्दा समस्या भएको बताउनुभयो। तर एसएसबीले भने नेपाली पक्षलाई जानकारी नै नदिएर हिजोबाट सीमामा एकाएक परिचय पत्र अनिवार्य गरेको हो। एसएसबीको गौरीफन्टाका इन्चार्ज सन्तराम बरारले सुरक्षा सतर्कतालाई मध्यनजर गर्दै सीमामा कडाई गरिएको बताउनुभयो। बरार केही दिन अघि मात्रै गौरीफन्टाको इन्चार्ज भएर आउनुभएको थियो।
अछामको बुढीगंगा जलविद्युत आयोजनाको अध्ययन शुरू भएको 23 वर्षसम्म पनि विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार नहुँदा आयोजना अवधि लम्बिने भएको छ। डीपीआर अर्थात विस्तृत परियोजना प्रतिवेदन बनाउन भएको ढिलाइले आयोजना झण्डै 3 वर्ष लम्बिएको हो। यसअघि 2077 सालभित्रै आयोजना सम्पन्न गर्ने लक्ष्य राखिएकोमा अब 2080 भित्रै आयोजना सक्ने योजना बनाइएको छ। सरकार आफैले निर्माण गर्ने 20 मेगावाट क्षमताको बुढीगंगा जलविद्युत आयोजनाको निर्माणका लागि 2052 सालदेखि नै अध्ययन शुरू भएको थियो भने 2073 सालमा डीपीआर बनाउने प्रक्रिया अगाडि बढाइएको थियो। तर पटक पटक थपिएको म्यादमा पनि डीपीआर तयार नभएपछि आयोजना पछाडि धकेलिएको हो। सुनौ सहकर्मी नवराज पनेरुको रिपोर्ट।
अछाम हुँदै बगिरहेको बुढीगंगा नदीमा 20.2 मेगावाट जलविद्युत उत्पादन गर्ने लक्ष्यसहित 2052 सालमा बुढीगंगा जलविद्युत आयोजनाको अध्ययन शुरू भए पनि 23 वर्षसम्म समेत विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार नभएको हो। 2073 असार 14 गते अस्ट्रेलियन कम्पनी स्मेक र नेपालको उदय कन्सल्टेन्सीसँग 18 महिनाभित्र डीपीआर तयार गरिसक्ने गरी सम्झौता भए पनि त्यसपछि पटक पटक थपिएको समयमा पनि डीपीआर तयार भएको छैन। डीपीआर आयोजना कार्यालयलाई परामर्शदाता कम्पनीले बुझाइसकेको छ, तर केही सुधार गर्नुपर्ने भएकाले ढिलाइ भएको हो। बुढीगंगा जलविद्युत आयोजनाकी प्रवक्ता इन्जिनियर पूनम पाण्डे।
डीपीआर को चाहिँ हामीले हाम्रो के छ भने टार्गेट 2 महिनामा चाहिँ फाइनलाइज हुन्छ, किनभने अहिले पनि उहाँहरूले हामीलाई रिपोर्ट बुझाइसक्नु भयो। अब त्यो अप्टिमाइजेसनको कुराहरू पनि आउँछ, अब कस्टको कुरा यताउति हामीले हेरिराख्यौँ, चेक गर्न पनि समय लाग्छ नि त। रिभ्यू प्यानलहरू पनि धेरै हुनुहुन्छ होइन, त्यसले गर्दा चाहिँ हाम्रो 2 महिनामा डीपीआर हामीले फाइनल गरेर यो आर्थिक वर्षमा चाहिँ टेन्डरिङको नोटिस निकाल्ने भन्ने छ।
बुढीगंगा जलविद्युत आयोजनामा साउदी विकास कोषले 3 अर्ब 20 करोड़ र कुवेत विकास कोषले 1 अर्ब 80 करोड़ ऋण लगानी गर्ने र बाँकी अपुग रकम नेपाल सरकारले लगानी गर्ने योजना रहेको छ। अध्ययन शुरू भएको 23 वर्ष बितिसकेको छ, तर अहिलेसम्म जलविद्युत आयोजनाको विस्तृत परियोजना प्रतिवेदन पनि तयार नहुँदा आयोजनाको अवधि भने लम्बिने देखिएको छ। नेपाल सरकार ऊर्जा मन्त्रालय विद्युत विकास विभागको निर्माणाधीन यो पहिलो जलविद्युत आयोजना भए पनि अन्य आयोजनाको काम तीव्र गतिमा अगाडि बढेको र बुढीगंगाको प्रगति सुस्त हुँदा पहिलो आयोजना पनि नहुने देखिएको छ।
मोडल टेस्ट भन्ने पनि छ, फिजिकल मोडल जुन इन्डियामा भइरहेछ हाम्रो काम, त्यसलाई नै भ्यालिडेट गर्नलाई त्यसले गर्दा समय लाग्ने, तर खासै त्यसले हामीलाई फरक पर्दैन। हाम्रो रिपोर्ट चाहिँ उनीहरूले चाहिँ 1-2 महिनामा चाहिँ हामी फाइनलाइज नै गर्छौँ भन्ने टार्गेट छ हाम्रो। पहिलो त पहिलो हो विद्युत विकास विभागबाट बन्न लागेको। अब अहिले फेरि भेरी अब इरिगेसनको उहाँहरूले चाहिँ पिक्यू पनि निकालिसक्नुभयो, अब उहाँहरूकै पहिले हुन्छ जस्तै छ।
सरकारी स्तरबाट हुने व्यवस्था र यस क्षेत्रबाट राष्ट्रिय राजनीतिमा दखल राख्ने नेताहरूको उदासीनताका कारण बुढीगंगा जलविद्युत आयोजनाले आशा गरे अनुसार प्रगति गर्न नसकेको हो। जलविद्युत आयोजनाको डीपीआर समेत तयार नभएपछि अहिले आयोजना स्थलसम्म पुग्ने 767 मिटर सड़क निर्माण भएको छ भने कार्यालय भवनको पनि निर्माण सकिएको छ। यस्तै पुल निर्माण पनि अन्तिम चरणमा पुगेको छ।
कार्यालय भवनमा हामी सकिसक्यौँ। पुल त पहुँच मार्गको रोडको चाहिँ अलिअलि ग्राभलिङको काम मात्रै बाँकी छ, अनि पुलको पनि धमाधम भइरहेछ। अर्को त्यो पुलको पनि स्टिलको फेब्रिकेसनहरू जुन हाम्रो चितवनमा छ कि उद्योग, त्यहाँ चाहिँ उनीहरूले चाहिँ स्टिलहरूको म्यानुफ्याक्चरको काम सबै सकाइसक्यो। हामीले चाहिँ त्यहाँ गएर चाहिँ हाल्न मात्रै बाँकी छ। यही आर्थिक वर्षमै सकिन्छ।
2077 सालभित्रै आयोजनाको निर्माण सक्ने लक्ष्य राखिए पनि अहिलेसम्म डीपीआर समेत तयार नभएकाले आयोजनाको अवधि बढाइएको छ। अब 2080 भित्रै आयोजनाको निर्माण सक्ने गरी।
सम्झौता लगानीकर्ता र सरकार बीच भइसकेको छ। पछिल्लो पटक थप गरिएको समयमा चैतभित्रै डीपीआर तयार पारिसक्नुपर्ने भएकाले 2 महिनाभित्रै आयोजनाको डीपीआर टुङ्गो लगाएर चालु आर्थिक वर्षमै टेन्डरमा जाने तयारी आयोजना कार्यालयको छ। फेरि बुढीगंगा जलविद्युत आयोजनाकी प्रवक्ता इन्जिनियर पूनम पाण्डे।
टार्गेट अब टेन्डर पनि अब 6-7 महिना यत्तिकै लाग्छ है। पिक्यू गर्नु पर्यो, प्री क्वालिफिकेसन गर्नु पर्यो, अनि त्यसपछि फेरि बोलपत्र आह्वान गर्नु पर्यो। त्यही हाम्रो चाहिँ यो 2 महिना आएपछि अनि त्यस भनेपछि हामी त्यही जेठको सूचना निकाल्ने भन्ने छ, त्यही हाम्रो टार्गेट चाहिँ त्यही छ।
बुढीगंगा जलविद्युत आयोजनाबाट उत्पादित विद्युत सुदूरपश्चिम प्रदेशका जिल्लाहरूमा खपत हुने र बाँकी विद्युत कैलालीको पहलवानपुरसम्म पुगाएर केन्द्रीय प्रसारण लाइनमा जोड्ने लक्ष्य राखिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।
धनगढीमा व्यवस्थित आर्यघाट नहुँदा वातावरण प्रदूषण भएर स्वास्थ्यमा समस्या आइरहेको नगरवासीले गुनासो गरेका छन्। वडा नम्बर 2 मा अस्तव्यस्त रूपमा दाह संस्कार गरिँदा वातावरण प्रदूषण भएर स्वास्थ्यमा समस्या देखिएको हो। धनगढी उपमहानगरपालिकाको वडा नम्बर 3 मा पर्ने स्थानलाई आर्यघाट तोकेको भए पनि वडा नम्बर 2 मा शवको अन्तिम संस्कार गर्दै आइएको छ। वैधानिक रूपमा सहमति गरेर उपमहानगरपालिकाले वडा नम्बर 3 मा शवको अन्तिम संस्कार गर्ने स्थान छनौट गरेको भए पनि अधिकांश शवहरू वडा नम्बर 2 को बस्ती नजिकै जलाउने गरिएको छ। यसै विषयमा टोलटोलमा दिनेश एफएम लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट।
नमस्कार, टोल टोलमा दिनेश एफएम स्तम्भमा स्वागत छ। म रोशन भट्ट। धनगढी उपमहानगरपालिकाको वडा नम्बर 2 र 3 का केही बस्तीहरू मोहना नदीको नजिक पर्ने गर्छन्। उपमहानगरपालिका भित्रका अधिकांश निधन भएकाहरूको शव अन्तिम दाह संस्कारका लागि मोहना नदी पुर्याइन्छ। उपमहानगरपालिकाले वडा नम्बर 3 मा स्थानीयको सहमतिमा नै आर्यघाट तोकेको छ, तर अधिकांश शवहरूको अन्तिम दाह संस्कार भने वडा नम्बर 2 मा हुने गरेको छ। वडा नम्बर 2 का स्थानीय प्रवीण नेपाली।
बरनमा बसिराखेको छु, खाना खान्छ लास जान्छ नि यहाँ होइन, समस्या त्यही छ, गनाउँछ होइन, सडकको पनि मर्मत गरिदिएको छैन। गर्दाखेरि हो चाहिँ सडक नबन्दाखेरि अब बिच बिहार रोडमा चाहिँ आउन आउने सबै उठाबाट आउँछ। अब रोग ब्याध लाग्दै गयो चाहिँ अब त्यहाँ जलाउँछ नि त, त्यो यहाँकै राख्ने हुन्छ, कोही बडा राख्दै पनि हुन्छ नि त, म त कोही गाउँ छैन त। हजुरको मटियारी तलका चाहिँ यो सबै यहाँ आउँछ ल बडा पनि बाबु हर ठाउँमा भयो नि त, एकै ठाउँ गर्दाखेरि त यो अलिकति उ भयो।
नगरपालिकाले नै वडा नम्बर 3 लाई शव जलाउने ठाउँ अर्थात आर्यघाट तोकेको भए पनि अधिकांश शवहरू वडा नम्बर 2 मा जलाउने गरेको भए पनि नगरपालिकाले नियमन नगरेको भन्दै स्थानीय आक्रोशित भएका छन्। शव जलाउने ठाउँ अव्यवस्थित भएकाले थप त्यसको दुर्गन्धले स्थानीयहरू समस्यामा परेका छन्। कतिपयले शवहरूलाई राम्रोसँग नजलाउने गरेकाले पनि दुर्गन्धका साथै अन्य समस्या पनि आउने गरेको स्थानीयको भनाइ छ। अर्का स्थानीय सुरेन्द्र शाह।
लास जलाउने ठाउँ नै हाम्रो वडा नम्बर 2 मसान घाट वडा नम्बर 3 मा तोकिएको छ। धनगढी उपमहानगरपालिकाले लास सबै ठाउँबाट यहाँ आउँछ, तर ट्र्याक्टर स्याक्टर बाटो एकदमै खराब भइरहेको छ। घरमा मान्छेहरू पूजा गरेर आउँछन्, लास यही बाटो आइरहेको हुन्छ, बच्चाहरू ती बाटोमा हुन्छन्, डराइरहेको हुन्छन्। लास मोहनामा लग्छन्, नदी आउँछ, राम्रोसँग जल्नै नपाएर लास बगेर यताउता जान्छ। त्यो दुई चार दिनपछि हामीले त्यही सडेको त्यही भेटाउँछौँ, अस्तव्यस्त छ। नगरपालिकाको व्यवहारिक लासहरू पनि त्यही ल्याउँछन्, त्यही छोडिदिन्छन्। फोहोरहरू त्यस्तै छ, समस्या छ, धेरै समस्या छ। विभिन्न रोगहरू लाग्छन्। हामीले त्यहाँ वातावरण खराब भयो, त्यहाँ सामुदायिक वन छ हाम्रो, त्यहाँ हामीले जानुपर्ने हुन्छ, त्यहाँ हड्डी हड्डी हुन्छ।
वडा नम्बर 2 को मोहना नदीमा शव जलाउने गरेको भए पनि वडा नम्बर 3 लाई आर्यघाट तोकेको त्यहाँ व्यवस्थित रूपमा शव जलाउने व्यवस्था गर्न पनि स्थानीयले सरोकारवालाको ध्यानाकर्षण गराएका छन्। टोलको बीच सडक भएर लैजाने गरेकोमा शव लैजाने बाटो परिवर्तन गर्न समेत स्थानीयले माग राखेका छन्। वडा नम्बर 2 कै अर्का स्थानीय जीवलाल उपाध्याय।
यो मरेका गाई बस्तु पनि त्यहीँ जान्छन्, यही बाटोबाट त्यहाँ जाने गरेछ। लास पनि अब तपाईँको ठाउँ ठाउँमा त्यत्तिकै जलाएर फालेका हुन्छन्, दाउराहरू पनि व्यवस्थित केही गरे हुँदैन, फोहोर मैला पनि फासफा गरे हुँदैन। प्लस तपाईँको त्यहाँनिर सेप्टी टङ्कीहरू त्यहाँतिर लगेर फालेको हुन्छ। असर त अब गन्ध दुर्गन्ध भइरहेछ, दुर्गन्ध नै असर हो। अब अहिले रोगै लाग्छ, त्यसलाई मरिहाले भन्नुभन्दा अहिले चाहिँ तपाईँको दुर्गन्ध नै असर भइरहेछ। त्यसको व्यवस्थित गरेर तपाईँको कहीँ आफू उसको फाल्ने ठाउँमा लगेर फालिदिएपछि हामीलाई त्यहाँ दुर्गन्ध नबनाइदिए राम्रो लाग्छ।
स्थानीय तहको निर्वाचनमा जनप्रतिनिधिहरूले व्यवस्थित आर्यघाटको नारा लगाएका थिए, तर अहिलेसम्म पनि त्यसका लागि पहल हुन सकेको छैन। स्थानीय नगरवासीहरू जनप्रतिनिधिको आश्वासन पूरा हुने हो कि फेरि अर्को निर्वाचनमा यही नारा दोहोरिने हो त्यसको पर्खाइमा छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
अन्त्य गरौँ।
नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय।
अनुभवी स्वास्थ्यकर्मीद्वारा प्रेसर, दम, बाथ आदि रोगहरूको निशुल्क जाँच तथा परामर्श, निशुल्क स्वास्थ्य तथा औषधि सम्बन्धी परामर्श, uric acid, sugar, cholesterol, TG, कलेजो, मृगौलाको परीक्षण, रक्त जाँच, blood group, typhoid, malaria, dengue, hepatitis तथा यौन रोगको विश्वसनीय परीक्षण। हाम्रा विशेषताहरू: औषधिमा 5% छुट, ल्याब टेस्टमा विशेष छुट, नियमित ग्राहकलाई थप 2% छुट। डाक्टर पदम प्रकाश शर्मा, MBBS, BPKIHS Dharan, MD, NAMS Bir hospital, पेट, छाती, छाला तथा मुटु रोग, प्रेसर, दम, बाथ रोग विशेषज्ञ, वरिष्ठ कन्सल्टेन्ट जनरल फिजिसियन। प्रत्येक हप्ताको शनिबार बिहान 10 बजेदेखि। बिरामीको आर्थिक अवस्थाको आधारमा औषधि तथा प्रयोगशाला सेवामा विशेष छुट। खास फार्मेसी, स्वास्थ्य क्लिनिक, प्याथोलोजी, चटकपुर 4, धनगढी, कैलाली।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी खबर। धनगढीमा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउने परियोजना अगाडि बढाइएका बेला त्यसका लागि झण्डै 500 बिघा जग्गा आवश्यक पर्ने भएको छ। हाल विमानस्थलसँग 70 बिघा जग्गा रहेकोमा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नका लागि 500 बिघा जग्गा आवश्यक पर्ने धनगढी विमानस्थलले जनाएको छ। विमानस्थलको स्तरोन्नति गर्नका लागि आवश्यक पर्ने जग्गा अधिग्रहणको प्रक्रिया अहिलेदेखि नै शुरू गर्न पनि सरोकारवालाले माग गरेका छन्। धेरै संरचना निर्माण हुने र मुआवजा रकम पनि धेरै बढी लाग्ने भएकाले त्यसको प्रक्रिया अहिले नै अगाडि बढाउन आग्रह गरिएको हो। स्थानीय तहहरूले पनि जग्गा अधिग्रहणका लागि आफूहरूले पनि भूमिका खेल्ने र त्यसका लागि लगानी गर्न पनि तयार रहेको बताएका छन्। सुनौ सहकर्मी सीताराम ओझाको रिपोर्ट।
हाल 70 बिघा जमिन रहेको धनगढी विमानस्थललाई क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउनका लागि कम्तीमा 500 बिघा जमिन आवश्यक पर्ने भएको हो। अन्तर्राष्ट्रिय विमानस्थलको मापदण्ड अनुसारका संरचना र उपकरण जडान गर्नका लागि धेरै जमिन चाहिने भएका कारण प्रारम्भिक अध्ययन अनुसार कम्तीमा 500 बिघा जमिन आवश्यक पर्ने देखिएको हो। आवश्यक जमिन अधिग्रहणको प्रक्रिया अहिले नै शुरू गरेमा कम लागत लाग्ने देखिएकाले प्रक्रिया अगाडि बढाउनु पर्ने बताउँदै धनगढी विमानस्थलका निमित्त प्रमुख अशोक देव भट्ट।
अहिलेसम्मको जग्गा भएको 70 बिघा उपलब्ध छ, जसबाट हाम्रो डोमेस्टिक फ्लाइटहरू भइराखेको छ। अन्तर्राष्ट्रिय स्तरको बनाउने भन्ने हल्लाहरू सुनिराखेको छ। अनि अन्तर्राष्ट्रिय बनाउनको लागि कम्तीमा 500 बिघा अधिग्रहण गर्नुपर्ने अवस्था छ। हालको परिप्रेक्ष्यलाई हेर्दा जग्गामा घर नभएकोले अहिले अधिग्रहण गर्दा सजिलो जस्तो देखिन्छ।
सरकारले 10 वर्ष अगाडि नै नीति ल्याएर पोखरा, लुम्बिनी र धनगढीलाई अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भनेको थियो। तर 2065 सालमा सरकारले नीतिगत रूपमा व्यवस्था गरे पनि हालसम्म बनाउने प्रयास थालिएको छैन। विभिन्न किसिमले पाएक पर्ने भएकाले त्यसका लागि सबैजना लाग्नुपर्ने बताउँदै tours and travels association NATA सुदूरपश्चिमका अध्यक्ष माया प्रकाश भट्ट।
नीतिगत कुराहरूमा पनि पोखरा, लुम्बिनी र धनगढीलाई अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा डेभलप गर्ने भन्ने किसिमले 2065 सालदेखि नै एउटा नीति ल्याएको। अहिले पनि धनगढी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पछिको दोस्रो ठूलो एयरपोर्टको रूपमा रनवे छ। राज्यलाई कम आर्थिक भार पर्ने किसिमले चाहिँ जग्गा उपलब्ध गराउन सक्छौँ। एयर रुटमा पनि भारतसितको कनेक्टिभिटीमा चाहिँ दोहोरो एयर रुटमा पर्ने सम्भावना छ। यो धनगढी विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थल भयो भनेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको लागि जुन लोड सेयरिङको कुरो आइरहेछ, यो पनि राज्यलाई थप भार दिन सक्छौँ।
धनगढीलाई क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउन लगानी बोर्डले परियोजना बनाएर अघि बढाएको छ। सम्भाव्यता अध्ययनसँगै लगानीकर्ताका लागि आश्वस्त पार्ने तयारी गरिएका बेला त्यसका लागि जग्गा अधिग्रहणको काम अहिले सुरु गरेमा कम लगानी लाग्ने देखिएको छ। आवश्यक जग्गा भएको स्थानमा अहिले कम संरचना निर्माण भएको र जग्गाको मूल्य पनि कम भएकाले कम लागतमा जमिन अधिग्रहण गर्न सकिने स्थिति छ। धनगढी उपमहानगरपालिकाका मेयर निल फोर्ड।
पहिलो कुरा भनेको यो सरकारले, प्रदेश सरकारले, हामी स्थानीय सरकार संयुक्त रूपमा र संघीय सरकार, तीनटै सरकारले उसको आवश्यकता जतिको जमिन अन्तर्राष्ट्रिय लेभलको पुग्ने खालको जमिनलाई चाहिँ हामीले अधिग्रहण गरेर जानुपर्ने हुन्छ। पहिलो एक नम्बरमा किन जानुपर्छ भने यही एयरपोर्टको माथिबाट दिल्ली प्लेन गइरहेछ काठमाडौँबाट। त्यसैले यसैलाई राष्ट्रिय रूपमा अहिले जति पनि अन्तर्राष्ट्रिय एयरपोर्टहरू बनेको छ, प्रत्येकको डिस्टेन्स 15 मिनटको छ भने यसलाई पनि भयो भने इन्डियासँग मात्रै हाम्रो सम्बन्ध गर्दा सबै राज्यहरूसँग, 28वटै त्यहाँको राज्यहरूसँग समन्वय हुने खालको एयरपोर्ट धनगढी उपमहानगरपालिकाको गेटा विमानस्थल हुने भएका कारणले यसलाई अधिक्रमणको पहिलो चरणमा गएर अन्तर्राष्ट्रिय लेभलको बनाउन सक्ने सम्भावना छ। लम्बाइमा धेरै समस्या छैन, चौडाइको कुरा छ, चौडाइ जमिन प्रशस्त छ, खाली छ, अहिले सजिलो पनि छ।
क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउन चाहिने आवश्यक पूर्वाधारहरू तयार पार्नका लागि सबैभन्दा पहिले चाहिने नै जमिन भएमा चाहिने पूर्वाधार निर्माण गर्न सकिन्छ भने आवश्यक उपकरण जडान गरेर सेवा दिन सकिन्छ। त्यसैले अहिले नै जग्गा अधिग्रहणको काम शुरू हुनुपर्ने र त्यसका लागि सुदूरपश्चिम।
प्रदेश सरकार र स्थानीय तहहरू पनि लगानी गर्न तयार हुनुपर्ने बताउँदै गोदावरी नगरपालिकाका मेयर हरिसिंह साउद।
संरचना लगाउँदाखेरि भूमि नै आवश्यकता छ। पहिलो कुरो भूमि भएन भने हामी कस्तो खालको बनाउने अनि कस्तो खालको संरचना चाहिँ भोलि राति उड्न सक्ने यसका प्रविधिक कुराहरू छन्, बनाउनको लागि पनि यसको जग्गा व्यवस्थापन नै चाहिन्छ। जग्गा भएन भने हामी चाहिँ यसलाई यतिमै सीमित रहन्छ। 500-700 बिघा बनाउनु पर्छ यसको व्यवस्थापन। यो काठमाडौँको एयरपोर्ट भन्दा पनि ठुलो बनाउनु पर्छ, किनभने यो सुदूरपश्चिम राजधानीको अन्तर्राष्ट्रिय एयरपोर्ट नेपालकै ठुलो रहोस् भन्ने उद्देश्यका साथ हामीले अगाडि बढ्नुपर्छ। र यहाँ केन्द्रमा पनि भनेको छु, प्रदेशलाई पनि भनेको छु, प्रदेशले पनि एकचोटि आयो बजेटलाई स्थानीय सरकारलाई एक वर्ष सहयोग नगरेर धनगढी एयरपोर्टमा लगानी लगाओस्, हामी त्यसमा सहमति छौँ र हामी प्रतिबद्ध पनि छौँ।
लगानी बोर्डले धनगढीमा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउनका लागि प्रस्ताव अघि बढाएको छ। योसँग सम्बन्धित प्रक्रिया नागरिक तथा उड्डयन मन्त्रालयले बनाउनेछ। लगानी बोर्डले चैतमा गर्न लागेको लगानी सम्मेलनमा धनगढीमा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउने एउटा परियोजनाको रूपमा अगाडि सार्नेछ। क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउनका लागि लगानी बोर्डले काम गरिरहेकै बेला जग्गा अधिग्रहण गराउन र क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको प्रक्रिया अगाडि बढाउन सरकारसँग पहल गरिरहेको दावी छ कैलाली क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य नारद मुनि राणाको।
यसपटक प्रधानमन्त्रीज्यूको हुने भ्रमणमा यो कुरा अहिले सम्बोधन गर्ने गरी प्रधानमन्त्रीज्यूले प्राथमिकता राखेर आउँदै हुनुहुन्छ। अन्तर्राष्ट्रिय र आन्तरिक उडानहरूलाई व्यवस्थित गर्ने गरी यसको विकास गर्नुपर्छ भनेर हामीले जोरदार माग गरेका छौँ र प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने गरी आउँदै हुनुहुन्छ। अघिल्लो वर्षको नीति कार्यक्रममा अन्तर्राष्ट्रिय स्तरको बनाउने, क्षेत्रीय अन्तर्राष्ट्रिय स्तरको बनाउने गरी बजेटमा आयो, तर यसको जग्गा अधिग्रहणको विषयहरू थियो, त्यो अलिकति झमेलाको रूपमा भएको हुनाले त्यो विषयलाई हामीले अहिले ग्यारेन्टी गरेर अब त्यस्तो खालको झमेलाहरू हुँदैन, अहिले समयमै अधिग्रहण गरेर यो विषयमा बनाउनुपर्छ भनेर पर्यटन मन्त्रीज्यूलाई, त्यसपछि प्रधानमन्त्रीज्यूलाई दुई तीन राउन्ड यो विषयमा छलफल भइसकेपछि उहाँहरूको ध्यान आकर्षण अहिले भएको हुनाले यसमा सरकार गम्भीर छ, विषय सम्बोधन हुन्छ यो वर्ष।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि सीताराम ओझा, धनगढी।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
हार्दिक निमन्त्रणा। यही मिति 2075 साल फागुन 7 गते मंगलबारका दिन दिउँसो 2 बजे सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूबाट कैलाली र डोटी जोड्ने सहजपुर बोक्टान सडकको शिलान्यास बडीकेदार गाउँपालिका 1 स्थित डिपी नगरमा हुन गइरहेकोमा उक्त कार्यक्रममा उपस्थितिका लागि निमन्त्रणा पठाइसकिएको छ। निमन्त्रणा प्राप्त नभएको खण्डमा यसै सूचनालाई निमन्त्रणा मानी सुदूरपश्चिम प्रदेश सरकारका प्रमुख माननीय मुख्यमन्त्री तथा मन्त्रीहरू, केन्द्र तथा प्रदेश सभाका माननीय सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका प्रमुखहरू, सरकारी निकायका प्रमुखहरू, विभिन्न पद र ओहदामा रही राष्ट्र सेवा गर्नुभएका महानुभावहरू, विभिन्न मिडियाकर्मी, आमा बुबा, दिदी बहिनी, दाजुभाइ लगायत सम्पूर्णमा उपस्थितिका लागि हार्दिक निमन्त्रणा गर्दछौं। सचिव, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय।
स्वदेशी शिक्षा सबैको इच्छा। Presidential Business College presents Fifth Nepal Higher Education Fair 2075।
यही फागुन 13 र 14 गते होटल जलसा, मेन रोड, धनगढी। समय बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। प्रवेश निशुल्क।
आफ्नो भविष्य सुरक्षित गर्न नेपालका उत्कृष्ट कलेजहरू बुझेर छानेर आफूलाई पाएक पर्ने कोर्स अध्ययन गर्न मिल्ने, परिवारसँगको सामिप्यता, कम लगानी, त्यसैले आफ्नै देशमा अध्ययन गरौँ। BBA, MBA, BIT, BCA, BIM, BHM, BHCM, BBS, BSc, CSIT र अरू थुप्रै कोर्सहरूको बारेमा नेपालका उत्कृष्ट 50 भन्दा बढी कलेजहरू एकै ठाउँमा। धेरै भन्दा धेरै जानकारी तपाईले आफ्नै ठाउँमा पाउनुहुनेछ। Fifth Nepal Higher Education Fair 2075 in association with DAV College of Management, powered by Thames International College, main sponsor Imperial Business College. Study in Nepal.
Local partner Kailali बहुमुखी क्याम्पस, धनगढी, कैलाली। For further details 9848405548।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। सुदूरपश्चिममा कला संस्कृतिलाई उजागर गर्दै नवप्रतिभाहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले आयोजना गरिने विभिन्न प्रतिभामूलक कार्यक्रमहरू बढ्दै गएको ठगी जारी छ। विभिन्न पुरस्कार दिने र कला क्षेत्रमा अवसर मिलाइदिने बाचा गरे पनि आयोजकहरू प्रतियोगिता सकिएपछि सम्पर्कविहीन हुने तथा आफन्त र बढी रकम दिनेलाई विजेता बनाउने परिपाटी मौलाएको हो। यस्तै पछिल्लो समय धनगढीमा आयोजना भएको फेसन हन्टको नाममा ठगी भएको आरोप लागेको छ। धनगढीमा सञ्चालन भएको मिस्टर एन्ड मिसेस फेसन हन्टका सहभागीहरूले आफूहरू ठगेको गुनासो गरेका हुन्। थप सामग्री सहित सहकर्मी कमल साउदको रिपोर्ट।
सुदूरपश्चिममा प्रतिभामूलक सौन्दर्य प्रतियोगिताको नाममा ठगी नरोकिएको हो। बढी रकम दिएको र आफन्त नातागोता भएकै कारण आयोजकले विजेता घोषणा गरेको भन्दै धनगढीमा आयोजना भएको फेसन हन्टका सहभागी पनि विरोधमा उत्रिएका छन्। सहभागीहरूबाट आयोजकले बढीभन्दा बढी रकमका लागि मोलमोलाई गरेको सहभागी मध्येका एक हिमांश बोहराले बताउनुभयो।
पैसा दिएर किन्नु भएको छ नि यिनीहरूले, त्यो भोटिङ सिस्टम पनि गनिएको छैन, भोट गनिएको छैन, फाइनल जजमेन्टमा त्यो भोट गरेर त्यो गएको छैन। हाम्रो यिनीहरूले गर्नुभएको हाम्रो कन्टेस्टेन्टहरूलाई आज प्रोग्राम 5 बजेदेखि स्टार्ट छ भनेपछि 12 बजे भोटिङ सिस्टम बन्द हुन्छ भनेको थियो, तर 2-3 वर्षसम्म हाम्रो खुल्लै रहन दिएको थियो।
आयोजकले प्रतिस्पर्धाबाट फाइनल कार्यक्रमको टिकट पनि बिक्री गराउने गरेका छन्। टिकट बिक्री नगरे प्रतियोगिताबाट बाहिरिनु पर्ने हुन्छ। फेसन हन्टमा पनि सहभागीहरूले भोटिङको समेत गणना नभएको बताएका छन्। इजी कार्डबाट आएको भोट र खरिद गरेको भोटको पनि कुनै मूल्याङ्कन नभएको उनीहरूको आरोप छ।
मेरो नाम केशव बलाय। सबैले आफ्नो पैसाको बार्गेनिङ गरे, पैसा माग्यो, मलाई यति माग्यो, उसलाई यति माग्यो, भोटले विनर बनायो लास्टमा। तर भोटले मात्र विनर थिएन, यसमा 20% ट्यालेन्ट, 25% भोट, 25% डिसिप्लिन र यहाँ सहभागी भएको एक महिनाको ट्रेनिङमा र 25% स्टेजको सो पर्फर्मेन्सले विनर बनाउने भन्ने घोषणा थियो सुरुमा।
निष्पक्ष र प्रतिभा प्रस्फुटनको उद्देश्य राखेर प्रतियोगिता गरे फाइदा हुने भए पनि ठगी गर्ने प्रवृत्तिका साथ यस्ता कार्यक्रम हुँदा समस्या बढेको धेरैको भनाइ छ। सहभागीहरूको क्षमता भन्दा पनि पक्षपाती ढंगले विजेताको टुङ्गो लगाइने र प्रतियोगिताहरू आयोजना गर्दा रकम कुल्याउनेहरू सक्रिय भएको आरोप सहभागीहरूको छ।
के हुन लाग्यो कि भोटिङ सिस्टममा डिल हुन लाग्यो कि मलाई त्यो यसको यति आएछ, त कति हाल्न सक्छ, त्यो विनर बन्ने मन छ भने यो थप त्यो थप त्यस्तो हुन लाग्यो। त्यो ट्यालेन्टेड मान्छे अगाडि आएन।
ट्यालेन्टको टाइटल पाउँछ उसले विनर हुन्छ खास गरी चाहिँ है। ऊ चाहिँ ट्यालेन्टको टाइटल पाएको थियो है, त्यसले चाहिँ विनरै भइदिएन। के मतलब आयो त? जो मान्छे ट्यालेन्टको टाइटलले पाएको छैन उसले कसरी विनर बन्यो त? त्यो पनि चाहियो है मलाई।
जसलाई वाक एन्ड पोजै आउन्न त्यो कसरी विनर हो? जो टाइममा आउन सक्दैन, हामीहरू त टाइममा आउँथ्यो, कहिले एक दुई दिन बरु लेट भयो होला आफ्नो ठाउँमा होला। जो टाइममा आउन मन लाग्यो बाहिर, मन लाग्यो भित्र गर्थ्यो, हजारचोटि बाहिर हजारचोटि भित्र गर्थ्यो।
आयोजकले एकजनाबाट 2, 3 र 5 हजार मात्र रकम लिएको दावी गरेको छ। सहभागीहरूले 25 देखि 35 हजार खर्चेको बताउने गरेका छन्। सहभागीहरूले आयोजकले अब कुनै पनि यस्ता क्रियाकलाप धनगढीमा सञ्चालन गर्न नपाउने र सहभागीबाट भएको खर्च फिर्ता पाउनुपर्ने माग गरेका छन्। तर आयोजक रोयल फिट्स एन्ड फिट्सका सञ्चालक दिपेन्द्र चन्दको भनाई यस्तो छ।
बाहिरको कुनै मान्छेको मान्छे नेपाल कम्पनीसँग दुश्मनी थियो अरे है, त्यही कन्टेस्टेन्टहरूको त्यो गुनासोलाई चाहिँ उनीहरूले समेटेर उनीहरूलाई कलेक्सन गरेर उनीहरूलाई चाहिँ भड्काएर अब हामीले चाहिँ यसलाई यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ, तलदेखि माथिसम्म सबै हामीले सपोर्ट गर्छौँ होइन। अर्गनाइजर भन्दा पनि मेन कम्पनीलाई टार्गेट गर्नुपर्छ, कम्पनीको बेइज्जत गर्नुपर्छ, तलदेखि माथिसम्म हामीले सपोर्ट गर्छौँ यताउता यस्तो भन्ने कुरा यो पनि थाहा पाएको छ।
आयोजकले फाइनलमा चर्चित र्यापर लाउरेलाई ल्याउने भन्दै धनगढी बजारमा पम्पलेट समेत वितरण गरेको थियो। अन्त्यमा लाउरेको समेत कार्यक्रममा सहभागिता नरहेकाले आयोजकले ठगेको आरोप सहभागीहरूको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
र एउटा खेल खबर, धनगढी प्रिमियर लिग डीपीएल क्रिकेटको प्लेअफमा पुग्ने टिमको टुङ्गो लागेको छ। हिजो भएको खेलको नतिजाले 4 टोलीको टुङ्गो लागेको हो। पराजित रहेको काठमाडौँ 7 अंकसहित शीर्ष स्थानमा रहँदा सीआईसी अत्तरिया दोस्रो स्थानमा रहेको छ। समान 6 अंक भए पनि रूपन्देही च्यालेन्जर्स रन रेटका आधारमा तेस्रो स्थानमा रहेको छ। महेन्द्रनगर युनाइटेड र विराटनगर किङ्सको समान 4-4 अंक भए पनि रन रेटका आधारमा महेन्द्रनगर प्लेअफमा पुगेको छ। पहिलो स्थानमा रहेको काठमाडौँ र दोस्रो स्थानमा रहेको सीआईसी अत्तरिया बीचको लिगको एक खेल हुन बाँकी रहेको छ। त्यसले पहिलो र दोस्रो स्थानमा रहने टिमको टुङ्गो लाग्नेछ। सोमबारको दोस्रो खेलमा सीआईसी अत्तरिया विराटनगरलाई हराउँदै प्लेअफमा पुगेको हो। विराटनगर किङ्सलाई 10 रनले हराउँदै अत्तरिया प्लेअफमा पुगेको हो। आफूसँगै महेन्द्रनगर युनाइटेडलाई पनि अत्तरियाले जित हात पार्दै प्लेअफमा पुगाएको छ। टस जितेर पहिले ब्याटिङ गरेको अत्तरियाले पुरै 20 ओभर खेल्दै 3 विकेटको क्षतिमा प्रतियोगिताकै सर्वाधिक ठूलो स्कोर 148 रन बनायो। अत्तरियाले दिएको 149 रनको लक्ष्य जवाबी ब्याटिङ गरेको विराटनगरले पुरै 20 ओभर खेल्दै 8 विकेट गुमाएर 138 रन मात्र बनाउन सक्यो। विराटनगरका लागि आसिफ शेखले सर्वाधिक 39 रन बनाउँदा पृथ्वी बास्कोटाले 27 रन जोडे। हिजो नै भएको पहिलो खेलमा जित हात पारेर रूपन्देही च्यालेन्जर्स प्लेअफमा पुगेको छ। धनगढी स्टार्सलाई 39 रनले पराजित गर्दै रूपन्देही प्लेअफमा पुगेको हो। धनगढी भने जितविहीन भएर तेस्रो संस्करणबाट बाहिरिएको छ। रूपन्देहीले फाप्ला क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गर्दै 15 ओभरमा 9 विकेट गुमाएर 106 रन बनायो। रूपन्देहीले दिएको 107 रनको लक्ष्य सहित जवाबी ब्याटिङ गरेको धनगढी 14 ओभरमा अल आउट हुँदै 67 रनमा समेटियो।
जाँदा जाँदै प्रसारणका प्रमुख खबरहरू पुनः एकपटक।
भारतीय एसएसबीले परिचय पत्र बिना गौरीफन्टा नाकामा आवतजावत रोक लगाएपछि अलपत्र परेकाहरूलाई अबेर साँझ गन्तव्यतर्फ पठाइयो। सुरक्षा सतर्कताका लागि सीमामा आवतजावत गर्दा परिचय पत्र अनिवार्य गरिएको दावी, नेपाली प्रशासन भने बेखबर।
अछामको बुढीगंगा जलविद्युत आयोजनाको अध्ययन शुरू भएको 23 वर्षसम्म टीपीआर तयार नहुँदा आयोजनाको अवधि लम्बियो। 2 महिनामा टीपीआरको टुङ्गो लगाएर जेठभित्रै टेन्डर खोल्ने तयारी।
धनगढ़ीमा व्यवस्थित आर्यघाट नहुँदा वातावरण प्रदूषण भएर मानव स्वास्थ्यमा समस्या आइरहेको नगरवासीको गुनासो। वडा नम्बर 3 मा आर्यघाट तोकेको भए पनि वडा नम्बर 2 मा दाह संस्कार गरिँदै।
सुदूरपश्चिममा प्रतिभामूलक सौन्दर्य प्रतियोगिताको नाममा ठगी रोकिएन। धनगढ़ीमा फेसन हन्टको आयोजनाले पनि लुट मच्चाएको आरोप। आफन्त र बढी रकम दिनेलाई विजेता।
र धनगढ़ी प्रिमियर लीगमा प्लेअफमा पुग्ने 4 टिमको टुङ्गो। सीओएससी अत्तरिकासँगै महेन्द्रनगर युनाइटेड पनि अन्तिम 4मा प्रवेश। घरेलु टोली धनगढ़ी प्रतियोगितामा जितविहीन।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
लम्की एफएम र दिनेश एफएममा प्रसारण भइरहेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार बुलेटिन साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै dineshkhabar.com मा पढ्दै र हेर्दै गर्नुहोला। अहिलेलाई सहकर्मी बिन्दु चन्द र नवराज पनेरी बिदा हुन्छु। नमस्कार, शुभ दिन।